हेर्नुहोस् ल, म चाहिँ यहाँ तलमाथि घर सफा गर्नु आएको, घर पुस्नु आएको नि त। यस्तो डरलाग्दो घाम लागेको छ। अहिलेसम्म चाहिँ मैले फुलको कामहरू सकेँ है, फुलमा पानी लाउने, पत्ता टिप्ने सकेँ नि त। अन्त यसलाई चाहिँ मैले त घरबाट घर पुस्ने बेलामा चाहिँ डोडो तलै बस ल भनेर भन्छु नि त कि। अन्त एकछिन फोन पनि हेर्नु मन लाग्यो, एकछिन सिँढीमा बसेको ऊ पनि आएर यहाँ थपक्क बसिहाल्यो। ओइ, तल जा भनेको थिएँ त मैले, तल जा, तल तल ऊ तल बस ल। म होइन हौ, म पुसी पुसी सफा गर्छु कि, ऊ तल बस्न अन्त, ल ल ल। अन्त म चाहिँ बस्नु हुँदा म जता जता गयो उसलाई खै इन्सेक्योर फिल हुन्छ होला हौ, म कहाँ जान्छ जस्तो लाग्छ होला कि। एकछिन एक्लै म नि अब जस्तै म वासरुम पसेँ भने पनि नि बाहिर खिड्कीमा के अरे दैलोमा बसिरहन्छ हो। अनि अब एकछिन त्यो घोर निन्द्रामा हुन्छ नि त, अनि म बिस्तारैसँगले अब निन्द्रा डिस्टर्ब नहोस् भनेर नि दिउँसो कि अन्त यताउता काम त गर्नु पऱ्यो होइन। अनि अब यो सुतिरहेको छ, यसलाई डिस्टर्ब गर्दिनँ भनेर चाहिँ बिस्तारैसँगले चाहिँ उठेर यताउता अब कामहरू गर्छु कि। आम्मा, उसले देखेन भने एकपल्ट तलमाथि आएर राउन्ड लगाएर जान्छ। त्यहाँदेखि यहाँको वासरुम, तलको उता यता सानो घरको वासरुम, बाहिरको वासरुमको सबै हेर्दो रहेछ कि, हेर्छ क्या, म याद गर्छु कि। त्यहाँदेखि बाहिरको बरन्डाहरू सबै जान्छ। त्यहाँदेखि लास्टमा चाहिँ अब यसले अब यो चाहिँ यहाँ हुन्छ भनेर चाहिँ यो घर, यो पुरानो घरको पछाडिपट्टि चाहिँ मेरो फुलहरू छ नि त, अनि त्यहाँनिर पनि म काम गर्छु नि त, झारहरू उखाल्ने कामहरू गरिबस्छु कि। त्यहाँदेखि लास्टमा चाहिँ त्यहाँ गएर हेर्छ, अनि त्यहाँ भेट्यो भने भेटेन, फेरि आएर के अरे यो आँगनमा ओर्र। त्यही कारण चाहिँ अनि मैले नभनी चाहिँ कहीँ जानु हुँदैन। अनि मैले भनेर गएको छु भने चाहिँ डोडो म चाहिँ गएको ल, उसलाई अब बाटोमा जाँदै गरेको देख्नु पऱ्यो, अनि म गएको ल, म भरे भरे आउँछु, चुपचापले बस्नु ल भनेर चाहिँ भन्यो भने चाहिँ फेरि अब सुत्छ पनि अरे दिउँसो। अनि बेला बेलामा चाहिँ जति बेला आँखा खोल्यो त्यति बेला चाहिँ बाटोमै हेर्छ अरे नि त, अनि आमाले भन्नुहुन्छ कि। अन्त त्यस्तो हुँदो रहेछ यिनीहरू चाहिँ हो। अनि के अरे बाइचान्स अब आमा छ, कोही बेला आमा पनि हुँदैन, म जानै पर्ने हुन्छ काममा है अब। अन्त त्यति बेला चाहिँ अनि म यसो भन्छु उसलाई चाहिँ, पुन्टेलाई तलमाथिको बरन्डामा, यसलाई तलमुनिको बरन्डामा राख्छु होइन। अनि दुईजना पुन्टे र यसलाई चाहिँ अब बिहान खाएकोले मात्रै हुँदैन होइन। अनि पुन्टेलाई र उसलाई चाहिँ अनि भाँडा भाँडामा चाहिँ उनीहरूको खाना हालिराखिदिन्छु, हाल्छु। अन्त डोडोलाई चाहिँ भन्छु, डोडो यो चाहिँ भरे भरे खानु ल भनेर भन्यो भने उसले चाहिँ नि टक्कै 1 र 2 बजीको बिचमा खान्छ अरे उसले चाहिँ, किनभने उतापट्टिको नाना आएर हेर्नुहुन्छ नि त। अनि कोही बेला खाएकै हुँदैन अरे। अन्त भरे फेरि 3 बजीतिर आएर हेर्दाखेरि खाएको हुन्छ अरे हो। अब कोही बेला त म बिहान निस्केको 5 बजीहरू मात्रै आइपुग्छु कि, र पनि त्यसरी राख्यो भने अन्त पुन्टेले त मैले दिएको मजाले दिन्छु नि त कि, दिने बित्तिकै एकछिनबाट म रेडी हुन आउँदा जाँदाखेरि त अघि खाइसक्छ हो। उसले चाहिँ जान्दैन, उसलाई चाहिँ थाहा हुन्छ यो चाहिँ मेरो अहिलेको खाना होइन, बेलुकाको खाना हो भनेर उसलाई चाहिँ थाहा हुन्छ हो। यतिको ज्ञानी चाहिँ छ यो चाहिँ। अब कसरी थाहा भएको होला यो खाना चाहिँ मैले अहिले खानु हुँदैन, भरे खानुपर्छ भनेर हो। अन्त ज्ञानी पनि ज्ञानी है, मलाई त अब आफै अचम्म लाग्छ क्या। अब ज्ञानी पनि ज्ञानी, अचम्मको ज्ञानी छ यो चाहिँ क्या। अब सबै बुझ्छ। अनि अस्ति चाहिँ एउटा कहानी पनि भन्छु तपाईँहरूलाई। अस्ति चाहिँ मेरो हस्बेन्ड र छोरा आएको थियो नि त। अन्त छोराले चाहिँ बदमासी गरिबस्छ। अन्त एउटा बदमासी गरेछ कि, अन्त उसको पापाले चाहिँ करायो नि त, अन्त पिट्ला जस्तो गर्नुभयो कि। अन्त अब त्यहाँनिर चाहिँ अब उसले चाहिँ खासै कसैलाई कुट्नु दिँदैन नि त, पिट्नु दिँदैन होइन। तर त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ छोराको गल्ती थियो कि, अन्त उसको पापाले झाप र झाप गऱ्यो नि त, त्यसो गर्नुहुन्छ भनेर चाहिँ यसो म त सम्झेँ पिट्नु नदिने पो होला भनेको त उल्टै छोरालाई नै यसले त नि पुरा झम्टेको नि कि। त्यसो गर्नु अब हुन्छ नि एक प्रकारको हुन्छ नि, यो काम गलत हो, यस्तो गर्नु हुँदैन भन्ने टाइपको क्या। नत्र भने त अब कसैले लौरो लिएर कसैले हिर्काउनु खोज्यो भने चाहिँ उसले चाहिँ हिर्काउनु दिँदैन नि त। तर त्यहाँनिर चाहिँ छोरालाई नै झम्ट्यो हो। अन्त त्यस्तो पनि गर्छ कोही बेला। अनि यसले चाहिँ इमोसनहरू पनि बुझ्छ क्या, अब म दुःखी छु कि सुखी खुसी छु, आँखा अनुहारमा राम्रो हेर्छ। अब जस्तै मैले कराएर कोहीसँग बोलेँ भने मेरो आँखामा राम्रो हेर्छ कि, त्यति बेला चाहिँ मैले फेरि हाँसेर बोलिदिनुपर्छ कि, अन्त फेरि उसलाई शान्ति हुँदो रहेछ होइन डोडो। त्यस्तो छ है, यस्तो छ है, यस्तो छ, यस्तो छ नि मेरो छोरा है। अन्त छोराछोरी घरमा छैन है, यसले नै मेरो छोराछोरीको अब तल तल मेटाइदिन्छ भनौँ न। अब छोराछोरीको प्लेस लिन्छ भन्न खोजेको त होइन, तर अब हुन्छ नि, अब सपोज यो र पुन्टे नभएको भए चाहिँ मैले अब मलाई यहाँनिर बस्नु, एक्लै बस्नु चाहिँ कति साह्रो पर्थ्यो होला, होइन? किनभने हस्बेन्ड अब पहिला पो हस्बेन्ड काम अब आफ्नो ड्युटीमा हुन्थ्यो, छोराछोरी साथमा हुन्थ्यो। अहिले हस्बेन्ड पनि छैन, छोराछोरी पनि साथमा छैन, अन्त कसको साथमा बस्नु, होइन? तर पनि अब यिनीहरूले गर्दा चाहिँ मलाई सजिलै पर्छ। Have a good day.